7 बजेर 49 मिनट, 240को टिकट। छिटो निस्क्यो यार, ढिलो भइसक्यो।
お取り忘れにご。
240को टिकट है। जाँदैछु स्टेसन, अब सेन्दाई स्टेसनमा छु अहिले। ओके ल, नियरली है 8 भइसक्यो होइन। 8:30को कामको लागि चाहिँ सेन्दाई स्टेसन आइसकेँ। तातेकोसी पुग्नुपर्ने छ। 17 मिनटमा पुगिन्छ होइन, तर ट्रेन कतिको छ भन्ने हुन्छ। काममा 5-7 मिनट चाहिँ ढिलो हुन्छ कि, अलिक सुतिएछ क्या। स्कुल गएर रुम पुगेर अनि आज मोमो मात्र खाइयो। मोमो लगेको थियो 1000को, त्यही 12वटा मोमो खाएर, दाजुभाइ 12-12वटा मोमो खाएर सुतेको, भर्खर उठेँ। सेन्दाई स्टेसनको यो चिन्नै भयो होला तपाईँहरूले, एकदम माथि जान्छ क्या यो लिफ्ट कि के भन्छ यसलाई, एस्केलेटर। कहिलेकाहीँ हतार भएको बेला अब यो चलिरहेछ आफ्नै गतिमा, त्यो पनि हिँड्न पाइयो। ल सेन्दाई स्टेसन है। आज मलाई निन्द्राबाट बिउजिँदो लाग्यो कि आज बिदा लिइदिउँ होइन, फोन गरेर बिदा लिइदिउँ जस्तो लागेको थियो। तर अर्को मनले सोचेँ होइन यार, सबै गइरहेछ, अरू मान्छेहरू पनि कहिलेकाहीँ ढिलो हुँदा आइरहेको हुन्छ, अनि फेरि गएन भने 10,000 घाटा हुन्छ। 10,000ले त अनि एक महिनाको खाजा खर्चै टर्छ भनेर म त हिँडिहालेँ। 8 बजेको ट्रेन यो रहेछ ल, अर्को 8:10 रहेछ, यतै जानु पर्यो। एक्ज्याक्ट 8:17मा ठ्याक्कै तातेकोसी झरिसक्यो है। 17 भनेपछि पुगिन्छ ल ठ्याक्कै 8 बजे कार्ड हान्न भ्याइन्छ होला। अनि त्यही हो, अघि मैले भन्दै थिएँ है, हुन त म अहिले यहाँ पोडकास्ट सुनिरहेको छु है, विपिन कार्कीको पोडकास्ट सुनिरहेको छु। अब आज त्यही हो, उठ्दाखेरि स्कुलै जान मन लागेन, स्कुल अरे कामै आउन मन लागेन। अनि कहिलेकाहीँ यस्तो खालको फिलिङ आउँछ है, निन्द्रा लाग्छ। विदेशमा त्यही हो, एक दिन काम गएन भने धेरै घाटा हुन्छ क्या, 10,000 12,000 घाटा हुन्छ। 10-12 हजारले त एक महिनाको ट्रेन भाडा अथवा एक महिनाको खाजा खर्च नि धान्छ। अनि फेरि काम पनि 12देखि 13 दिन मात्र हुन्छ। त्यही भएर अब काम आइदिएँ। यस्तै यस्तै ड्राइभले गर्दाखेरि हामी मोटिभेट हुनुपर्छ जस्तो लाग्छ मलाई। हुन त म नआइदिएको भए पनि हुन्थ्यो होइन, फोन गरेर बिरामी छु भनेर, तर होइन यार, जानै पर्छ भनेर आइदिएको। ल अरू बेला कोही न कोही भेटिहालिन्थ्यो है, यताबाट पनि कोही न कोही आइरह हुन्थ्यो। अब अहिले 8 बजेर 23 मिनट गइसक्यो होइन, काम सुरु हुन अब 7 मिनट बाँकी। तर ढिलो चाहिँ हुँदैन ल, 1-2 मिनट ढिलोले केही पनि हुँदैन। अस्ति बिरामी भएदेखि स्वर बिग्रिरहेछ है, जिब्रो नि बिग्रिरहेछ। फाइनल्ली निको भइयो। It's क्युके टाइम. क्युके भनेको ब्रेक। जिब्रोको टेस्ट फर्काउन खान्छु रामेन। यहाँ एउटा भाइ छ है, Thank you. हाँसीले नि खान सक्छु यार आजभोलि। ओहो खाऊ भाइ। ल एउटा बनाउँदैछु क्या। एउटा भाइ छ कम्पनीको, भिडियोमा कस्तो कस्तो हाल्छ भने मेरो त गर्लफ्रेन्डै छैन होइन, हामी जस्तो मान्छेलाई कसले मन पराउँछ भन्छ। अहिले चाहिँ गर्लफ्रेन्डसँग बोल्दैछ, हेर्नु है। मेरो त गर्लफ्रेन्डै छैन भन्ने भाइ यहाँ
मेरो बाइक छ क्या।
हँ? छ?
छ नि, यही हो। खानासाना खाऊँ लागि त्यो बाइक हाल्नु।
भयो भयो, ओके। उसको गर्लफ्रेन्ड रहेछ भन्ने थाहा पाइसक्यो। काम सकिएर बस चढेर अहिले तातेकोसी एकीमा छु। 24को ट्रेन आउँछ, 8:24को, अहिले 8:21 भयो। यस्तो छ है यहाँको ट्रेन लिक। 12 बजेर 20 मिनटमा स्कुल छुट्टी भयो है। क्लासमा निन्द्रा लागेर हैरान, यति सुतियो कि फर्किँदैछु। ए पख पख पख, तपेन्द्र भाइको हावा यहाँ भर्नु पऱ्यो भने यार। ए पक्रा त एकचोटि। छिटो यसका कोनो पम्प।
यसको यो हेर्नु यहाँ खसेको कि
खसे पनि ए हो। ए यो हो नि त।
त्यही त माया कुरी।
ल आफ्नै आफ्नै हावा।
अलि भयो, दामी भएछ।
नाइस। सबिन्दा आएपछि सब हुन्छ। साइदुर यी देशका। ओ my God, आतरासी आइफोन खाते कुदासाई। ल भयो, म जाउँ त। त्यसलाई माथि उचाल त्यसलाई। हो यस। पसिना आयो भाइको।
छैन।
हावा भरेर। रुम फर्किँदै गर्दा यस्तो घाम भइरहेछ, शीतल छ यहाँ एउटा रुखको, त्यसकै छहारीमा बसिरहेछौँ हामी। ल हामी चाहिँ यता जान्छौँ तलतिर मुखायामा, यता एकी। अस्ति हाम्रो इक्जाम भएको ठाउँ यहाँ नजिकै हो। ल ग्रिन लाइट बल्न लाग्यो। एकी मास्यो